मलाई चाहिँ आँखा लागे जस्तो भयो यहाँ चाहिँ। मेरो चाहिँ निलिमाको पनि भर्खर पासवर्डहरू हरायो होइन, मेरो पनि त्यो फेसबुक त्यस्तै भयो क्या, ब्लक भयो दाइ। अब मलाई चाहिँ दुःख छ, निलिमालाई खुसी छ, मलाई दुःख छ।
मलाई किन खुसी हुनु, जस मेरो पनि
निलिमाको फ्यान फलोवर्स बढिरहेको छ, मेरो घटिरहेको छ क्या त्यो ब्लक भएको कारणले गर्दा। गर्छु केही पनि भएन क्या। अनि त्यहाँदेखि आफूलाई अब उत्सुक भइरहेको थियो, ए लु जा भनेर अर्को आइडी बनाएको। त्यो सबैजना टच हामी म्याक्सिमम् आउने यहीँ युसी नै हो जस। अनि दादा कहाँ हुन्छ भन्नु निलिमाले, यहाँ छु भन्यो। अनि बुनु कहाँ हो तिमी भनेर आयो। जस माया छ।
दाइहरूले आफ्नो कामहरू भए पनि आउनुहुन्छ, बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ, अनि एकैछिनमा मुडअप भयो भने हँसाउन पनि सक्नुहुन्छ।
मेरो कहाँ त यार, म कहाँ यार, म भर्खर 16-17। मेरो लागि चाहिँ सलमान खान आइडलमा विक्रम बराल चाहिँ सलमान खानको बिहे भयो, ढुक्क भयो। अब के के गर्दैन म जोनी लिभर, म हँसाउनेहरूलाई म जोनी लिभर।
मै यसरी बसिराख्नु पर्दो रहेछ, कम त झ्याउ हुन्छ, बिहा त गर्नै नहुने रहेछ कि
कसले भनेको छ? ए
तुसारो सिरेटोमा तिम्रै मायाको न्यानो आवाज गर्न पाऊँ।
सम्झना भई बिलायो हावासँगै उडिगयो, याद मात्र बरयो।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँलाई स्वागत छ र अनिल पङ्गेनी उपस्थित छु तपाईँलाई साथ दिनको लागि सधैँ चाहिँ। आज पनि हामीसँग दुईजना नेपाल आइडल सिजन 2 का चर्चित कन्टेस्टेन्टहरू, उहाँहरू निकै नै रुचाउनु भएको थियो। विश्वास उप्रेती हुनुहुन्छ, निलिमा थापा मगर हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मजाको टिममा मजाको स्वागत छ।
Thank you so much दाइ,
Thank you.
कस्तो भइरहेछ नेपाल आइडल सिजन 2 सकिएको पनि यतिको समय भइसक्यो, पछिल्लो समयको अपडेटहरू के के भइरहेछ?
राम्रै हुँदैछ दाइ, जोस फिडब्याकहरू राम्रो आइरहेछ। निलिमाको पनि भर्खर तुसारो आएर यस आएको छ, यस खुसी लागेको छ। अपकमिङ सबैको आउँदैछ, अब आज मेरो पनि आउँदैछ।
आज आउँदैछ।
आज होइन, आज चाहिँ हाम्रो सुबिन दाईको भिडियो लन्च छ, त्यसको लागि चाहिँ हामी आएको छौँ।
हो,
आज आउँदैछ। अब यसमा मेरो भिडियोमा चाहिँ सबैभन्दा राम्रो चिज चाहिँ के छ भने दाई सबिन दाईले दिनुभएको छ लिरिक्स, यसमा लिरिक्स म्युजिक सबै दिनुभएको छ। अनि यसमा अब गोपाल रसाली सरले गर्नुहुन्छ अनि न्यु सरकोमा रेकर्डिङ छ। त्यही हो, एकदम धेरै बात सबैजनालाई धन्यवाद भन्न चाहन्छु।
तपाईँले आफैले एडमायर गर्ने मान्छेले त्यहाँ लिरिक्स दिनुभएको छ भनेपछि त है।
हजुर, एकदमै म प्राउड फिल गर्छु दाई सबिन दाई।
अझ तपाईँको फ्लेभर पनि सबिन राईकै फ्लेभरबाट म्याचिङ हुने भनेर पनि कति श्रोताहरूले चाहिँ म्याच गरिरहेको हुनुहुन्थ्यो होइन? त्यो गजबको मोमेन्ट होला तपाईँको लागि चाहिँ
गजबको मोमेन्ट भन्दा पनि दाई एउटा रेस्पेक्टिभ अब दाई हुन्छ, सबिन दाई हुन्छ होइन, उहाँको र मेरो त मिल्दै मिल्दैन। अब कस्तो भन्दाखेरि उहाँ इन्सपिरेसन, हजुर हजुर, इन्सपिरेसन चाहिँ हो, पहिलादेखि गाइरहेको हो एकदम।
होइन? समहाउ त्यो हल्का हल्का
जस्तो दाईलाई बेसी नै फलो गरेको हो। अब दाईले धेरै राम्रो एउटा सोचेर गर्नुभएको छ, दिनुभएको छ मलाई होइन। त्यसमा मैले पनि अब एकदम धेरै सोचेर एकदम पुरा बरु टाइम लागोस् तर राम्रै पाराले निकाल्ने, अब दाईलाई खुसी बनाउनको लागि सोचेको छु।
निलिमाजीको चाहिँ तुसारोले कतिको उज्यालो छरिरहेछ?
एकदम धेरै माया पाएँ मैले तुसारो, जसरी नेपाल आइडलको मञ्चमा यति धेरै अडियन्सले उहाँहरूले मलाई माया दिनुभएको थियो, त्यसरी नै मेरो गीतलाई पनि उहाँहरूले एकदम धेरै माया गरिदिनु भयो, त्यसको लागि हृदयदेखि नै धन्यवाद। अनि अझै आउँदैछ अरू प्रोजेक्टहरू पनि, त्यसलाई पनि यस्तै माया गरिदिनु हुनेछ।
अब यो रेकर्डिङ हुने त एउटा कुरा हुन्छ होइन, तर पनि जस्तै पछिल्लो समय डिफ्रेन्ट स्टेज प्रोग्रामहरूमा तपाईँहरू देखिनुहुन्छ, त्यो के के हुँदो रहेछ नेपाल आइडलमा जानुभन्दा अगाडिको मोमेन्ट र अहिले पछिल्लो समयको के के मजाहरू पाइरहनु भएको छ?
यसमा निलिमा भन।
मजा चाहिँ जस धेरै मान्छे फलोवर्सहरू एकदम धेरैजना पाउँदा, त्यो एकदम धेरै मायाहरू पाउँदाखेरि चाहिँ अब पहिला कसैले नचिन्दा अहिले एकदम धेरैले चिन्दा अनि एडमायर गर्दाखेरि चाहिँ एकदम एकदम प्राउड फिल हुन्छ।
भइरहेछ, सोसियल मिडियामा पनि फलोवर बढिरहेछ होइन?
अनि जस यो नेपाल आइडल गएपछि जुन मान्छेहरूमा हाम्रो पब्लिकहरू बिचमा हामी जाँदाखेरि जति खुसी हुन्छ उहाँहरूले हामीलाई देखेर, हामीलाई पाएर, हाम्रो पर्फर्मेन्सहरू हेरेर त्यो गर्दा पाउँदा चाहिँ यो सम्मान पाउँदा चाहिँ एकदम खुसी लाग्छ।
मलाई चाहिँ आँखा लागे जस्तो भयो यहाँ चाहिँ। मेरो चाहिँ निलिमाको पनि भर्खर पासपोर्टहरू हरायो होइन, मेरो पनि त्यो फेसबुक त्यस्तै भयो क्या, ब्लक भयो दाइ। अब धेरैजना हुन्थ्यो, जस्तो तपाईँहरू पनि एड हुनुहुन्थ्यो होइन, सबैजना एड हुनुहुन्थ्यो, साथीहरू हुनुहुन्थ्यो, धेरैजना धेरै फलोवर्स पनि थियो। अहिले चाहिँ नयाँ आइडी बनाएको छु मैले, तपाईँहरू नरिसाउनु होला, कतिजनाले हेर्दै हुन्छ होइन, दर्शक मामु के अरे महानुभावहरूले। त्यही नयाँ आइडी बनाएको छु। मलाई चाहिँ दुःख छ, निलिमालाई खुसी छ, मलाई दुःख छ।
मलाई किन खुसी हुनु, जस मेरो पनि
निलिमाको फ्यान फलोवर्स बढिरहेको छ, मेरो घटिरहेको छ क्या त्यो ब्लक भएको कारणले गर्दाखेरि।
होइन, मलाई पनि टेन्सन थियो। अस्ति भर्खरै मेरो नि यहीँ लगन खेलमा पासपोर्ट र नागरिकता अनि धेरै सबै डकुमेन्ट्सहरू हराएको थियो। अनि ट्याक्सीमा छुटेको थियो, उहाँले फिर्ता ल्याइदिने आशा थियो तर उहाँले ल्याइदिनु भएन।
ल्याइदिनु
अनि फेरि हतारमा फेरि बनाएर अप्लाई गऱ्यो अनि अलिकति गाह्रो नै भएको थियो।
फेरि बनाउनु
बुझ्न धेरै गाह्रो भयो।
जस्तै तपाईँको यो फेसबुकको पासवर्डै त्यसरी ह्याक हुँदाखेरि चाहिँ केही त्यो नेगेटिभ उयोहरू इम्प्याक्टहरू आफैलाई परेको छ के छ?
मैले बेसी यस्तो पछि चाहिँ त्यो जब हेर्दै जाँदाखेरि चाहिँ बेसी सेयरहरू नगर्नु, 10 टाइम्सदेखि बेसी नगर्नु भनेर त्यस्तो केही देखाएको थियो। मैले धेरै सेयर गरेको छु जस्तो लाग्यो, तर फेरि 10 टाइम्स त दिनमा म सेयर गरिदिन्थेँ, दुई
धेरै सेयर भएको भएर त ब्लक भएको?
त्यस्तै कि के भएको हो होइन। टेम्पोररी ब्लक देखाएपछि सुरुमा चाहिँ, अनि त्यहाँ पछाडि त्यो दिन मैले छोडेँ, केही पनि गरिनँ। भोलिपल्टदेखि गर्दाखेरि चाहिँ गर्छु, केही पनि भएन क्या। अनि त्यहाँदेखि आफूलाई अब उत्सुक भइरहेको थियो, ए लु जा भनेर अर्को आइडी बनाएको, त्यही गुगलबाट बनाएँ।
ए
त्यहाँदेखि त्यो गुगलबाट उड्दो रहेछ क्या, सबै सबै उडेर अनि त्यहाँदेखि अनि आशै मारिदिएको, यस चलाउँछु भनेर बसेँ।
अब तपाईँहरूको जस्तै दोस्ती यारीको अलिकति कुराकानी गरौँ न। तपाईँहरू यसरी हेर्दाखेरि चाहिँ ठ्याक्क अपोजिट दर्शक श्रोताले हेर्ने दृष्टिकोण, जस्तै उहाँको एकदमै रकमा चाहिँ पर्फेक्ट होइन, तपाईँको सफ्ट मेलोडीमा चाहिँ पर्फेक्ट मानिएको होइन, अब दोस्ती यारी चाहिँ कस्तो छ?
एकदम हामी दाजुबहिनी जस्तो छौँ, एकदम पुरै होइन, एकदम जस उसले पनि धेरै माया गर्छ एज अ ब्रदर्स हामी सबैलाई। सुबिन दाई, म, अमित भयो, सबैजना भयो, अब विक्रम दाई होइन, विक्रम सबैजना, पवन, सबैजनासँग जस टचमै छौँ, हामी पनि टचमै छौँ अहिले। अब जस म्याक्सिमम् टच हुने भनेको चाहिँ निलिमा, म, सुमित भाइ, सुबिन दाई, अमित, हाम्रो विकास दाई हुनुहुन्छ, विकास बोलाके दाई, जो सबैजना टच गरेको हामी म्याक्सिमम् आउने यहीँ युसी नै हो। जस अनि दादा कहाँ हुन्छ भन्नु निलिमाले, यहाँ छु भनेर, अनि बुनु कहाँ हो तिमी भनेर आयो। जस माया छ।
जस्तै निलिमाजीले चाहिँ उहाँलाई विश्वासीलाई कस्तो कस्तो रूपबाट हेर्नुहुन्छ अथवा चाहिँ उहाँ कस्तो लाग्छ तपाईँलाई चाहिँ एज अ सिङ्गर चाहिँ आफ्नो ठाउँमा हुनुहुन्छ, एज अ पर्सन चाहिँ?
पर्सन दाइ एकदम फ्रेङ्क हुनुहुन्छ है, माया गर्नुहुन्छ, सम्झाउनु पनि हुन्छ। जस यहाँ दाइहरूसँग भयो भने चाहिँ एक्लो फिल हुँदैन। अनि घरबाट टाढा भएर बस्दाखेरि पनि मलाई एक्लै फिल हुने बित्तिकै मैले दाइ कता हुनुहुन्छ भनेर बोलाउँछु। अनि दाइहरूले आफ्नो कामहरू भए पनि आउनुहुन्छ, बस्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। अनि एकैछिनमा मुडअप भयो भने हँसाउन पनि सक्नुहुन्छ। अनि त्यही भएर दाइ छेउमा भएपछि चाहिँ त्यही हो, मुडअप चाहिँ हुन्न त्यति।
धेरै धेरै मुडअप हुन्छ क्या हाम्रो निलिमा, धेरै मुडअप हुन्छ।
अस्ति चाहिँ
यस्तो मुडअप चाहिँ नहो भन्छ म अझै पनि, नहुनु यस्तो निलिमा, तिमी अलिक खुसी नै हुनु भन्छु, अलि हाँसिरहेको छ।
के कुराले मुड अफ गर्दो रहेछ?
मुडअप जस्तो होइन, त्यो त्यस्तो चाहिँ होइन। अस्ति पासपोर्ट हराउँदा चाहिँ एकदम धेरै टेन्सन भएको थियो।
त्यो त टेन्सनकै कुरा थियो।
किनभने फेरि ठ्याक्क युकेको लागि अप्लाई गर्न जाँदाखेरि त्यो दिन पोस्टपोन भएर 3 दिन पछाडि सरेको थियो। त्यही बेलामा त्यो 3 दिन अगाडि ठ्याक्क अमित दाईको प्रेस मिटको दिन रिलिज भएको दिन हराएको थियो।
अमितको रिलिज थियो।
तपाईँ आउनु भएको थिएन है?
आएको थियो, म आएको थिएँ। अनि एकछिनपछि फेरि हरायो भनेर खोज्न उता पुलिस गर्नु थिएन।
एक्ज्याक्टली, तपाईँ हामी आउँदा चाहिँ हुनुहुन्थेन।
अनि पछि त्यही भएर अलिकति टेन्सन भइरहेको थियो। अनि दाइहरूले चाहिँ धेरै हेल्प गर्नुभयो। मलाई एक्लै बागलुङ जान नि धेरै गाह्रो थियो।
ए बागलुङमा
अनि दाइहरूले एकदम आफ्नो काम इभन सुबिन दाई अनि सुमित अनि विश्वास दाई सबैजनाले यति साथ दिनुभयो कि आफ्नो काम सबै छोडेर उहाँहरू मसँग जानुभयो, एक्लै हुन्छ भनेर एकदम धेरै।
यो बन्डिङ चाहिँ मैले पनि देखिरहेको छु, सायद दर्शक श्रोताहरूले पनि धेरै देख्नु भएको छ होला। यो सिजन 2 को बन्डिङ चाहिँ होइन, हरेकको गीत लन्चिङमा सबैजना होइन, हरेकको गेट टुगेदरमा सबैजना होइन, हरेकको बिहामा, अन्त बिहा त अहिले पछिल्लो समय विक्रमजीले गर्नुभएको छ होइन, यतातिरबाट होला पनि। अब
मेरो कहाँ त यार, म कहाँ यार, म भर्खर 16-17।
दाइ 16 वर्ष, बहिनी चाहिँ 21 वर्ष।
बिहेको लागि सोचेको छैन दाइ, यो हल्का टिच्चा हो। र कस्तो भन्दाखेरि बिहेको लागि भन्दा नि अहिले मेन फोकस भनेको आफ्नो करियरमा हो दाइ होइन। करियरको लागि भनेको अब जस एउटा सानैदेखि नै सोच म्युजिकमा सबैको हामी जस्तो जतिजना मिलेको छौँ सबै हामी कुराकानी गर्छौँ क्या। यसको यो पर्सनल कुरा चाहिँ कस्तो भन्दाखेरि सबैजनाको एकअर्कामा हुन्छ क्या, कहिलेकाहीँ जस अलिकति दुःखको कुरा पनि हुन्छ हामी बिचमा, कसरी अगाडि बढ्ने के गर्ने कसरी भनेर माया दिनुभएको छ सबैजनाले, त्यही नै भनौँ।
अब अस्ति पनि पवनजीले भन्नुभयो कि कसले भन्नुभयो, उहाँ चाहिँ सुरुमा होइन जस्तै अडिसन राउन्डबाट जाँदाखेरि चाहिँ अब जुन किसिमको गीत गाउनु भएको थियो, जुन किसिमको उहाँको टेस्ट छ नि, एकदमै एरोगेन्ट होला मान्छे होइन, त्यो भेटे कि कुट्ला टाइपको होला मान्छे भन्ने रेस्पोन्स रहेछ उहाँहरूलाई। तर पछि चाहिँ हुन्छ नि उहाँ जस्तो किसिमको मान्छे ठ्याक्कै अपोजिट पाउनु भएछ उहाँहरूले। तपाईँलाई कस्तो इम्प्रेसन केही थियो पहिला उहाँसँग भेट्दा?
जस दाइसँग पहिला चाहिँ म दाइलाई चाहिँ जिजस जिजस
ए स्टिल भन्छ अहिले कपाल बाँधिरहेको छु,
जिजस जस्तै हुनुहुन्छ भन्दै जिस्काउँथ्यो मैले।
घरै आउनुभयो कि जस्तो लाग्थ्यो तपाईँले?
फेरि ऊ क्रिस्चियनै पनि हो।
अनि त्यस्तो लाग्थ्यो मलाई। अनि पछि त्यही अनि दाइ चाहिँ एकदम हुन चाहिँ बोल्नुहुन्थेन त्यति बेला चाहिँ, पहिला चाहिँ खासै बोल्नुहुन्थेन, अहिले चाहिँ बढी क्लोज भएको पहिलाभन्दा। जस अलिकति उसै लाग्थ्यो, बोल्डै लाग्थ्यो दाइको पर्सनालिटी चाहिँ।
खत्रै होला होइन, मान्छे नै देखेपछि गाली नै गर्ने।
अनि झन् दाइ
नराम्रो होला, कुट्ला मार्ला यस्तो छ के गर्नु भन्ने थियो त्यतिखेर सोच
त्यस्तो त थिएन फेरि। दाइ बोल्नु त बोल्नुहुन्थ्यो कहिलेकाहीँ है, त्यो ठ्याक्क रुमको बाहिर चिच्याएर गाइराख्नुहुन्थ्यो।
बोलिन्थ्यो।
त्यति बेलामा दाइ मलाई यो गीत सुहाउँछ कि सुहाउँदैन भनेर सोधेको चाहिँ थिएँ है मैले दाइ, दुई तिनचोटि सोधेको थिएँ।
अँ
अनि दाइले यो गर यो गर भन्दै दाइले मलाई दिनुभएको थियो गीत। त्यो चाहिँ त्यस्तो थियो पहिला चाहिँ।
विक्रमजीको विवाह भयो, तपाईँहरू जानुभयो कि के गर्नुभयो?
हामी सबैजना गयौँ दाइ, हामी निलिमा, म, सुबिन दाई, अनि हाम्रो यहीँ युसीको दाई रमेश कार्की दाई, विकास पोलाके दाई, अमित, सुमित भाइ, अनि को को थियौँ अरू, ए रमिता, रवि ओड, अनि को को थियौँ, म्याक्सिमम् सबैजना गयौँ।
रमिता, अमित दाइ, म पनि थिएँ।
अमित पनि थियो भनिसक्यो त, फेरि रिपिट गर्नु पर्ला जस्तो छ।
तपाईँ त अझ पोखरा नै हुनुहुन्थ्यो होला होइन, नजिकै?
होइन, म यहीँ थिएँ दाइहरूसँगै गएको।
ए ओके, जन्ती नै जानुभयो यहाँबाट होइन?
जन्ती पुरै गुचुक गुचुक गुचुक
जन्ती पनि।
माहौल कस्तो थियो, के कुरा भएको थियो? अब जस्तै साथीको विवाह होइन, साथीको विवाह भनेपछि छुट्टै नै हुन्छ होइन, आफ्नो विवाह गाह्रो होला बरु होइन, आफ्नो नमाज त्यो खुट्टा तान्ने होइन, अब त अफिसियल्ली भन्ने होइन।
पुरा गाह्रो हुन्छ दाइ यार यस्तो कुरा। अब त विक्रमलाई पनि पहिला अब थियो होला धेरैजनाले, अहिले अब शान्त भयो। एउटा सलमान खान, मेरो लागि चाहिँ सलमान खान आइडलमा विक्रम बराल चाहिँ सलमान खानको बिहे भयो, ढुक्क भयो, अब के के गर्दैन।
अब यो त त्यसो छैन। तपाईँ चाहिँ के उहाँलाई सलमान भन्नु
म जोनी लिभर,
किन
म हँसाउनेहरूलाई म जोनी लिभर है। एउटा उहाँ को भन्ने के भन्छ एउटा केटी ऐश्वर्या राई,
अनि उहाँ चाहिँ यहाँ अर्को प्रश्न आउन सक्छ, विक्रमलाई सलमानसँग कम्पेयर गर्नु हो तपाईँले?
ए ऐश्वर्या राई त्यो चाहिँ होइन के बहिनीको मानेको थियो सलमान खानले, सलमान खानको बहिनी छ नि।
बहिनी आफ्नै बहिनी हो।
हजुर हजुर, जे होस् रमाइलो भयो विक्रमको बिहेमा गयौँ, विक्रम एकदम खुसी भयो, भाउजू अनु भाउजू सबैजना खुसी हुनुभयो, गयौँ सबैजना गयौँ, सबैजनाले जे होस् एउटा प्रेजेन्ट लगेर गयौँ, नाच्यौँ, रमाइलो गऱ्यौँ, खायौँ पियौँ, एस करेंगे और क्या।
अस्ति बिहा भइसक्यो।
केही त्यस्तो रमाइलो इन्सिडेन्ट छ त्यहाँ गइसकेपछि?
जस बिहाको दिनमा चाहिँ सुमित दाईहरू हुनुहुन्थ्यो कि हुन्थेन, जस मैले भनेको सुनेको आमै यसरी बसिराख्नु पर्दो रहेछ, कम त झ्याउ हुन्छ, बिहा त गर्ने नहुने रहेछ यस्तो।
हामी चाहिँ घुम्न गएको थियौँ, यिनीहरू रुममा थियो। कसले कसले भनेको थियो? ए
सुमितले यस्तो हेर त आमामामा दिनभरि बसिराख्ने निधारैभरि रातो पारेर त्यही भनेको चाहिँ सुनेको मैले। अनि नाच्दा रमाइलो भयो।
पोखरामा भन भन भन,
हामीले चाहिँ जस्ट बिहामा जानुभन्दा पनि हामीलाई फोटो खिच्न तान्दाखेरि चाहिँ बिहामा गएको हो कि फोटोसुटमा गएको थाहै पाएन।
हामी बिहेमा जानु त एउटा भनाइ मात्र हो, तर म्याक्सिमम् चाहिँ घुम्यौँ हामी। अब विक्रम भाउजूहरू बिचरा त्यहीँ बसेर बिजी भयो त। मलाई चाहिँ सबैभन्दा राम्रो लागेको पोखरामा चाहिँ मरिना बिच भन्ने थियो क्या दाइ, त्यहाँ भर्खर भर्खर ओपनिङ भएको रहेछ, एकदम रमाइलो लाग्यो। यिनीहरू चाहिँ मिस भयो त्यहाँ, यिनीहरू अर्कै ठाउँमा गएको थियो अगाडि होइन। अनि रवि हामी गएको थियौँ, सुबिन दाई, अमित, मरिना बिचमा चाहिँ तपाईँहरू चाहिँ पोखरा जाँदाखेरि चाहिँ मरिना बिच भन्ने छ, त्यसमा चाहिँ जानु होला, एकदम रमाइलो क्या, एकदम क्याम्पहरू बस्न पनि मजा आउने, फोटोसुट उस्तै उस्तै राम्रो। त्यो के अरे फेवाताल होइन, फेवातालको बिचमै मजाले बनायो क्या त्यहाँ खोलाभित्रै, कस्तो खतरा लाग्यो क्या मलाई त्यो चाहिँ, खतरा पुरा लाइटिङदेखि लिएर खतरा पुरै, भिडियो सुट गर्दा पनि मिल्छ त्यहाँ, एकदम रमाइलो लाग्यो।
तपाईँ पहिला पोखरा जानुभएको थियो के थियो?
साइकल भएको ठाउँ, साइकल भएको ठाउँ।
कहाँ साइकल भएको ठाउँ होइन, त्यो उता कहाँ हो त्यो चाहिँ मलाई थाहा भएन। म पोखरा गएको थिएँ दाइ, म पहिला पनि गएको थिएँ। बुढोमा हाम्रो निलिमा पनि आएको थियो हामीलाई साथ दिन, त्यतिखेर मेरो सुबिन अनि हिना मल्लको प्रोग्राम हुँदाखेरि गएको थियौँ त्यहाँ। अनि त्यसपछि म त्यो फर्स्टचोटि गएको त्यहाँदेखि पोखरा, त्यहाँदेखि अनि निलिमा बुनुको त्यो पासपोर्टहरू गर्दाखेरि पोखरा हुँदै बागलुङ गएको, आउँदा फेरि पोखरा पस्यौँ, विक्रमहरूलाई भेट्यौँ, अनि यो थर्ड टाइम हो, त्यही हो दाइ।
अब यतिको कुरा गरिसक्यो, गीत चाहिँ अलिकति सुन्नै पर्छ होला होइन?
गीत निलिमा लेडिज फर्स्ट, लेडिज फर्स्ट हो, यसमा त जेन्ट्सको कुरा हुनै हुन्न।
म चाहिँ जुन अहिले भर्खर निस्केको म लगायत मलाई साथ दिनुभएको मेरो गुरु हुनुहुन्छ इन्द्र गुरु, उहाँसँग मैले जुन डुएट सङ गाएको थिएँ तुसारो, त्यही गाउन चाहन्छु। अनि जो जतिले हेर्न छुटाउनु भएको छ हेरिदिनु होला, अनि फेरि पनि हेर्नु होला, सेयर गर्नु होला। अनि तुसारो सिरेटोमा तिम्रै मायाको न्यानो आवाज गर्न पाऊ, सयौँ जुनीसम्म तिम्रै साथ अमर रहनेछ यो मुटुमा, तिम्रै दिलमा कोमलताको सुवास मैले छर्न पाऊँ। आहा हो आहा। Thank you.
वाह, गजब, बवाल बवाल। अब विश्वासजी
खतरा लाग्यो मेरो चाहिँ। मैले सबिन दाइकै गाना गाउँछु, सबिन दाइको हुन त बेसी भयो, तर सबिन दाइले मलाई दिनुभएको छ एउटा गाना दिनुभएको छ, त्यही गाना चाहिँ म अलिकति मात्र गाउँछु र यो गाना अपकमिङ गाना हो, अलिकति सर्टकटमा हो यो चाहिँ, किनभने जानकारी राखिरहेको। यसको जुन चाहिँ मेन पार्ट चाहिँ मलाई राम्रो लागेको चाहिँ यो होला। आधा गयो छोबाउँ आधा छौँ बाँकी, जुन बेला हामी चौतारा बसी बजाउँथ्यौँ गिटार गीत गाउँदै साथीहरू आफ्नै धुनमा। यति सम्झेर गाना
यो फर्स्ट इनिसियल शब्दहरू नै होइन त, त्यो टोन नै बवालै होला जस्तो छ है।
मलाई एकदम राम्रो लागेको, शब्दहरू नै एकदम खतरा लाग्यो। सबिन दाई तपाईँ महान हो दाइ, दाइले धेरै नै माया गर्नुभएको छ मलाई।
खतरा खतरा खतरा।
मैले कतिजनाले कतिले कमेन्टहरू गर्छ कि नराम्रोहरू कमेन्ट पनि गर्छ क्या दाइ, कस्तो भन्दाखेरि के अरे बेसी भयो सबिन राईको यताउति भनेर। म गाउँछु हरेक जनरहरू गाउँछु दाइ होइन, म क्लासिकलदेखि सबै गाना गाउँछु पनि, तर अहिले चाहिँ मेरो फर्स्ट गाना भएको कारणले गर्दाखेरि मैले जुन चाहिँ नेपाल आइडलमा एउटा पहिचान जस्तो विश्वास सुवेदी भनेर जस्तो तिमी नै हो भनेर गानाले चिनेको छ, अरू गानाहरू त्यति खासै राम्रो भएन पनि, त्यो आफै म एप्रिसिएट पनि गर्छु। र त्यही भएर फर्स्ट गाना चाहिँ मेरो आफै मनदेखि नै, र म्याक्सिमम् श्रोताहरूले पनि भन्नुभएको छ रक गाना नै निकाल्नु तपाईँ निकाल्दाखेरि भनेर भन्नुभएको छ। त्यही भएर रक गाना त्यस दाइलाई मैले धेरैचोटि भन, दाइले पनि मलाई माया गरेर दिनुभएको छ एउटा गाना। यसमा धेरै हेल्प गर्नु भनेको मलाई आदरणीय सर न्यु बजाचार्य, एकदम सरले हेल्प पनि गर्नुभएको छ। न्यु सरले पनि कल गरेर सुरुमा भन्नुभएको, जस मेरो लगभग मेरो मनबाट गुरु भनेको चाहिँ दुईजना हो, सबैभन्दा सुरुमा न्यु सर मान्छु, त्यहाँदेखि सबिन राई, दुईजना।
पक्कै पनि तपाईँको यो गीत राम्रो हुनेछ। अब यो टोनले पनि बताउँछ, मजाको छ। रिलिज चाहिँ कति समयपछि हुन्छ होला?
मैले सोचेको चाहिँ दाइ जेठ 24 माई बर्थडेको दिनै हो होइन, त्यसमा चाहिँ रिलिज गर्छु भनेर सोचेको थिएँ। म कहिले पनि तपाईँहरूलाई कहिले पनि छुटाउन, तपाईँहरू महान हो, तपाईँहरू आउनु भएन भने म भस्म हुन्छु, भस्म।
पक्का support पनि हुनेछ र एडभान्समै ह्याप्पी बर्थडे र एडभान्समै राम्रो चलोस् यो शुभकामना पनि।
Just thank you so much from bottom of my heart.
तपाईँको पनि बर्थडे आउँदैछ होइन? नजिक नजिकै रहेछ मेरो बर्थडे पनि,
तर अलि टाढै छ दाईको जेठमा, मेरो असारमा।
अलिक टाढो
एक महिना त हो नि,
मेरो जेठ 24मा हो, अझै
मेरो जेठ 29मा, ए असार 29।
जेठ होइन हौ,
एक महिना नै रहेछ।
ए भनेपछि 1 मन्थै रहेछ।
मेरो बर्थडेको दिन चाहिँ जस निलिमा हुन्न, निलिमाको प्रोग्राम हुन्छ त्यतिखेर, नत्र त happy birthday all the world.
अब अन्तिममा केही अर्को गाउन चाहनुहुन्छ केही छ? किन?
म गाइन्छु नि त।
ओके, थोरै थोरै गरिदिँदा पनि हुन्छ केही।
हुन्छ, निलिमा नाइ भन्नुहुन्न क्या।
ल ल हस् त नि हजुर।
सम्बोधन तिमीलाई गर्दैछु म सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले। छाडी गयो हामीलाई जीवनको यो मोडमा सम्झना भई बिलायो हावासँगै उडी गयो याद मात्र बरयो। Thank you, thank you
कहाँ कहाँ उड्ने मन बाँधिदिने को होला, सपना भई आँखामा आउने को होला, रहर बनी मनमा बस्ने को होला, चोरी लाने मदेखि मलाई को होला, को होला। Thank you.
Alright, thank you so much, thank you so much. अब जुन हिसाबले नेपाल आइडल सिजन 2बाट तपाईँहरूले सक्सेस पाउनु भएको छ, दर्शक र श्रोताको माया पाउनु भएको छ, यही हिसाबले चाहिँ आगामी जति गीतहरू निकाल्नुहुन्छ त्यो गीतहरूमा भरपुर माया बढ्दै जाओस्, यो शुभकामना मजाको टिभीबाट। र समय दिनुभयो, धेरै धेरै धन्यवाद।
so much. र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दाइ यार। र सबैजनाले मजाको टिभीलाई सब्सक्राइब गरिदिनु होला। मेरो प्यारो दाइ हो, तपाईँ पनि हेरिदिनु दाइ होइन। Thank you so much दाइ यार, एकदम खुसी लाग्यो।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।